भएको नि त्यो डेस्क भनेको के हो होइन?
सर, हामीले भर्खरै यो हेल्थ डेस्क चाहिँ स्टार्ट गरेका हौँ, हामी सुरुवात गरेका हौँ होइन।
यसले
यसमा अब अहिले चाहिँ विश्वव्यापी रूपमा महामारीको रूपमा आइरहेछ एउटा कोरोना भाइरस भन्ने, जुन चाहिँ कोभिड-19 भनिन्छ होइन। त्यसमा पनि हजुरको ज्वरो आउने, खोकी लाग्ने, त्यसपछि श्वास प्रश्वासमा गाह्रो हुने छ। अब यो चाहिँ यो आउनुभन्दा पनि पहिलाको हाम्रो कन्सेप्ट हो। यसमा चाहिँ के हुन्छ भने कुनै टिबी लागेको बिरामीलाई पनि यस्तै हुन्छ, खोकी लाग्छ, उहाँ त्यो बिरामीहरूलाई खोकी लाग्ने अनि ज्वरो आउने हुन्छ। उहाँहरूलाई चाहिँ छिटो एकदम चुस्त दुरुस्त चाहिँ हामीले आउन बित्तिकै छिटो ट्रिटमेन्ट दिनको लागि बनाउने हामीले गरेका थियौँ। तर अहिले हाललाई चाहिँ हामी यो अब यही यस्तै लक्षण मिल्ने अरू इन्फेक्सस डिजिज अथवा सरुवा रोग जस्तो अहिले चाहिँ कोभिड-19 यसलाई पनि हामीले सुरुवात गरेका हौँ। यसमा चाहिँ अब बिरामी त्यहाँ हाम्रो अस्पतालमा छिर्ने बित्तिकै हेल्थ डेस्क छ, बाहिर गेटमै छ। त्यहाँ हामीले एउटा इन्फ्रारेड रेडिएसन थर्मोमिटर पनि राखेका छौँ। त्यसले गर्दा उहाँलाई नछोइकन नै हामीले उहाँको टेम्परेचर पत्ता लगाउन, उहाँको तापक्रम पत्ता लगाउन सक्छौँ। यो चाहिँ अब 102 डिग्री फरेनहाइट अथवा 38 डिग्री, 100.4 डिग्री फरेनहाइट अथवा 38 डिग्री सेल्सियसभन्दा बढी छ भने उहाँलाई एउटा उहाँ शङ्कास्पद रहनुहुन्छ। त्यस्तै अरू कुरा पनि मिल्नुपर्छ, उहाँलाई खोकी लागेको, त्यो श्वास प्रश्वासमा गाह्रो भएको अथवा काहीँ कन्ट्याक्टको हिस्ट्री भएको यस्तो छ भने हामीले उहाँलाई आइसोलेसनका लागि उहाँलाई सल्लाह दिन्छौँ होइन। अहिले त्यो हुनाले त्यहाँ हामीले त्यो हेल्थ डेस्कको नजिकै हामीले हात धुनको लागि, किनभने अहिले प्रमुख भनेको ह्यान्ड हाइजिन हो। हातमा हामीले एकदम हातको सरसफाइमा ध्यान दिनुपर्छ। यो ड्रपलेटले थुपाबाट, श्वास प्रश्वासको थुपाबाट सर्ने चाहिँ अहिले कोरोना भाइरस जुन कोभिड-19 भनिन्छ त्यो चाहिँ विशेष गरेर हात मिलाउँदा हातबाट आँखा नाक मुखहरू छुँदाखेरि भित्र एन्ट्री हुने हो। त्यसैले हातको सरसफाइमा पनि विशेष ध्यान दिन हामीले त्यहाँनिर ह्यान्ड रब पनि राखेका छौँ, जुन एल्कोहल बेस्ड ह्यान्ड रब भनिन्छ, त्यो पनि राखेका छौँ। साथै त्यसको नजिकै हामीले धारा जुन साबुन पानीले हात धुन सकिन्छ त्यसको लागि त्यो राखेका छौँ। त्यस्तै हामीले कोरोनाकै तपाईँको प्रचार प्रसार गर्नलाई, कोरोनाकै बारेमा जनचेतना फैलाउनलाई ठुलो हामीले फ्लेक्स बोर्ड पनि राखेका छौँ होइन। त्यसरी कोही जनता चाहिँ कोही हाम्रो हाम्रो नागरिकहरूको चाहिँ जसलाई चाहिँ कोरोनाको बारेमा अलिक बढी जान्नु मन लागेको छ, उहाँहरू त्यहाँ गएर स्वास्थ्यकर्मी हुनुहुन्छ त्यहाँ। साथै त्यहाँ हाम्रो कहिलेकाहीँ सेनाको अथवा कहिले हाम्रो प्रहरीका त्यहाँनिर चाहिँ जवानहरू पनि त्यहाँनिर तैनात हुनुहुन्छ, उहाँहरूसँग पनि उहाँहरूले सल्लाह लिन सक्नुहुन्छ। हाम्रो प्यारामेडिक साथी त्यहाँनिर चाहिँ बिहानदेखि बेलुकैसम्म चाहिँ त्यहीँ बस्नुहुन्छ, उहाँहरूले त्यहाँ सल्लाह दिनुहुन्छ। उहाँ आफू मास्क लगाएर आफू स्वयं सुरक्षित भएर त्यसपछि उहाँले चाहिँ कसैलाई अब केही बुझ्न मन लागेको छ भने उहाँले सल्लाह दिनुहुन्छ। उहाँले नै स्क्रिनिङ पनि गर्नुहुन्छ। पहिला यो स्क्रिनिङ डेस्क मात्रै हो, स्क्रिनिङ छिटो छिटो स्क्रिनिङ गर्ने र उहाँलाई छिटो आइसोलेट गर्ने। त्यसै हामीले यसलाई फास्ट टेस्ट किन भनेको भन्दाखेरि यसलाई चाहिँ डिजिजलाई हामीले फास्टली एकदम चाहिँ फास्ट चाहिँ त्यसलाई आइडेन्टिफाई गर्ने, त्यसलाई चाहिँ के भन्छ फास्ट नै हामीले सुरुमै फाइन्ड गर्ने, केसलाई फाइन्ड गर्ने। त्यसपछि हामीले उहाँलाई चाहिँ अलिकति केही समय चाहिँ आइसोलेट गर्ने अथवा सेपरेट गर्ने, एस भनेको सेपरेट गर्ने र अब उहाँलाई चाहिने उपचार दिने, त्यसको लागि ट्रिट गर्ने भनेर FAST find actively अनि त्यसपछि सेपरेट टेम्पोरेरीली र ट्रिट इफेक्टिभली भनेर भन्छौँ यसलाई। फास्ट टेस्ट हामीले यो प्रयोजनका लागि अहिले हामीले सुरुवात गरेका हौँ। बुझियो कि बुझिएन?
बुझ्यो, ठिक छ।
नमस्कार, म डाक्टर राजेन्द्र लामा। म चाहिँ यो अस्पतालको सामाजिक सेवा इकाइको प्रमुख छु। प्रमुखको रूपमा चाहिँ म भूमिका निर्वाह गर्दैछु र अहिले विगत हामी 4 वर्षदेखि यो सामाजिक सेवा इकाइ चाहिँ यस अस्पतालमा सञ्चालन गर्दै आइरहेका छौँ हरेक आर्थिक वर्ष। अब यो आर्थिक वर्षमा पनि विगत यो साउनदेखि अहिले पनि हामी अहिलेसम्म निरन्तर सेवा दिइरहेका छौँ। यसको लागि चाहिँ केही बजेट हामीलाई माथि सङ्घीय सरकारबाट हामीलाई प्राप्त हुन्छ। अब भन्नुपर्दाखेरि यो आर्थिक वर्षमा हामीले 6 लाख चान्चुने बिरामीको सेवाको लागि, निःशुल्क सेवाको लागि उहाँहरूलाई चाहिँ हामीले प्राप्त गरेको थियौँ। यद्यपि यो को कसलाई चाहिँ निःशुल्क रूपमा सेवा दिने त हाम्रो सामाजिक सेवा इकाइबाट, अब त्यसमा भन्दाखेरि केही टार्गेट ग्रुपहरू छन्, त्यसमा पनि ज्येष्ठ नागरिकहरू होइन, अनि त्यसमा दलित हुनसक्छ, अनि केही अपाङ्ग, इमर्जेन्सी जस्तो एक्सिडेन्ट केसहरू पर्न सक्छ, असहाय हुनसक्छ होइन, अनि केही चाहिँ महिला स्वास्थ्य स्वयंसेविका पनि पर्छन्। केही त्यस्ता टार्गेट ग्रुपका बिरामीहरू त्यस्तो चाहिँ मान्छेहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा उसलाई सक्ने चाहिँ औषधि उपचार, उसलाई जाँच गर्नुपर्ने, फेरि भिडियो एक्सरे ल्याबहरू, उसलाई चाहिने अन्य थप उपचारका प्रविधिहरूमा चाहिँ हामीले निःशुल्क गर्नुपर्ने हुन्छ। तैपनि हामीले सोचे जति हामी कहाँ बजेट अभाव हुँदाहुँदै पनि हामीले चाहिँ विशेषतः महिला स्वास्थ्य स्वयंसेविका सँगसँगै ज्येष्ठ नागरिक, अपाङ्गता, यी चाहिँ नि द्वन्द्वमा परेका यी पीडित ग्रुपको मान्छेहरूलाई चाहिँ, टार्गेट ग्रुपको मान्छेहरूलाई चाहिँ हामीले सेवा दिँदै आएका छौँ। यसमा पनि फुल्ली सेवा दिन नसके पनि विशेष गरी हामी औषधिमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले सहुलियत दिएर कसरी भन्दाखेरि ओपिडीमा बिरामी आएको बिरामी चाहिँ 2500 भन्दा बढी एकचोटिमा नबढाइकन एकचोटिमा र फेरि फेरि नदोहोऱ्याइकन सकेसम्म एकचोटिमा 2500 भन्दा नकट्ने गरी र भर्ना भएर त्यस्तो खालको बिरामी बस्नुहुन्छ भने उहाँहरूलाई एकचोटिमा 10,000 भन्दा बढी नकट्ने गरी त्यो हिसाबले हामी उहाँहरूलाई चाहिँ सहयोग गर्छौँ यो सामाजिक सेवा इकाइबाट। र अहिले मैले एउटा चाहिँ कार्यक्रममा पनि दोस्रो चौमासिक मिटिङ पनि केही पत्रकार साथीहरू, यहाँको विदुर नगरपालिकाको मेयर साहब र सँगसँगै अन्य नगरपालिका प्रतिनिधिहरू, स्वास्थ्य संयोजकहरू सबैलाई नै मैले एउटा आमन्त्रण गरेर एउटा कार्यक्रम पनि राखेको थियो। त्यो कार्यक्रमको उद्देश्य के थियो भन्दाखेरि हामीले गरिरहेका कुराहरू संक्षिप्त रूपमा उहाँहरूलाई जानकारी दिने र यसको महत्त्व, यसको पाउने टार्गेट पिपुलहरूलाई कसरी सेवा इफेक्टिभली दिन सकिन्छ, अझै कसरी अझै राम्रोसँग दिन सकिन्छ भन्ने कुराहरूलाई फोकस गर्दै हामी यो हाम्रो सामाजिक सेवा इकाइमा चाहिँ जुन बजेटको अलिक प्रभाव के अरे अभाव भएको कारणले गर्दाखेरि यो सामाजिक सेवा इकाइलाई अझै सुदृढ रूपमा चाहिँ बिरामीहरूलाई सेवा दिनको लागि विभिन्न यहाँको लोकल जुन गभर्मेन्ट छ, यहाँको स्वास्थ्य संस्था, स्वास्थ्य संयोजकहरू, यहाँको लोकल गभर्मेन्टलाई चाहिँ गुहारेर त्यहाँबाट केही यहीँको जनतालाई सेवा दिनको लागि त्यहाँबाट केही हामी सहयोग प्राप्त गऱ्यौँ भने अझ यो सामाजिक सेवालाई केही सहयोग प्राप्त गर्न सक्यौँ, सफल भयो भने अझ आउँदा दिनहरूमा, आउँदा महिना, यो यही आर्थिक वर्षको आउँदो महिनाहरूमा अझ सुदृढ गर्दै अझ चाहिँ सेवा दिन हामी पक्कै सफल मिल्थ्यो कि केही सहयोग पाएन भने, सहयोग भएन भने अब हात बाँधेर बस्नुपर्ने हो कि यहाँको कर्मचारीहरूले त्यस्तो बिरामीहरू आयो भने हामी फर्काएरै पठाउनु पर्ने हो कि बाध्यता आउने हो कि भन्ने डर छ। पक्कै पनि नहोला, सहयोगको प्रतिबद्धता मैले पाएको छु। आशा गरौँ यहाँको जनताले सामाजिक सेवा इकाइबाट सेवा निरन्तर रूपमा पाउनेछ, अझै राम्रो सुदृढ भएर चाहिँ सुदृढ तरिकाले राम्रो चाहिँ सेवा पाउनेछ भन्ने मलाई विश्वास लाग्छ। यसमा सम्बन्धित पत्रकारदेखि, मिडियादेखि, जनप्रतिनिधि अरू सबै अन्य निकायहरूले चाहिँ राम्रो रेस्पोन्स चाहिँ पाइरहेको छ। सहयोगको चाहिँ मैले अपिल गरिरहेको छु, उहाँहरूले पनि राम्रै चाहिँ कुराहरू सहयोगको चाहिँ प्रतिबद्धता आइरहेछ। केही दिनमा पक्कै सहयोग पनि प्राप्त हुन्छ होला आउँदो दिनहरूमा भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।